नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएका छौँ। आजको बजारमा पनि हामी मार्केट समरी र टेक्निकल पाटो साथै माइक्रोफाइनान्स सेक्टरको एनालाइसिस लिएर आएका छौँ। कृपया भिडियोलाई पुरा हेरिदिनु होला। बजार 69.80 बिन्दुले बढेको छ। झन्डै 2.5% भन्दा बढीले बढेको बजार 12 अर्ब 95 करोडको कारोबार पनि देखिएको छ। कारोबार रकममा आएको यस्तो उछाल बजार झन्डै 50 दिनभन्दा माथि गएर 2700 भन्दा माथिको लेभलमा सस्टेन भएको छ। 2 बजे पछाडिको अवस्थामा यदि हेर्नुहुन्छ भने त्यो आफैमा उल्लासमय छ भन्ने कुरा देखिन्छ। र यसरी बजार बढ्दै गर्दा आजको सब इन्डेक्सहरूमा माइक्रोफाइनान्स सब इन्डेक्स सबैभन्दा धेरै कमाएको हामी देख्न सक्छौँ, जुन झन्डै 5% हाराहारीमा कमाएका छन् भने नन लाइफ इन्सुरेन्स 3.71%, अदर इन्डेक्स 2.63%, त्यसै गरी डेभलपमेन्ट ब्याङ्क 3.15%, ब्याङ्किङ सब इन्डेक्स हेर्नुहुन्छ भने 2.5%ले कमाएको छ भने प्रायः सबैले इन्भेस्टमेन्ट 3.38, लाइफ इन्सुरेन्स 2.43%, त्यसै गरी म्यानुफ्याक्चरिङ 3%, यसरी सबै सेक्टरहरूले मजाले कमाएको छन् भन्ने कुरा देखिएको छ। भने आज टप गेनरमा यदि हेर्नुहुन्छ भने माइक्रोफाइनान्सकै रहेका छन्। युएसएलबी, जिआइएलबी, अभियान, एएल, भिएलबिएस, बिइडिसी रहेका छन् भने टप लुजरमा हेर्न सक्नुहुन्छ एसएलबिएसएल, त्यसै गरी एसएपिडिबिएल रहेको हामी देख्न सक्छौँ। टप टर्नओभरमा एनआरएन रहेको छ भने टप भोल्युममा एसएचएल रहेको छ। टप ट्रान्जेक्सनमा हेर्न सक्नुहुन्छ एचआरएल रहेको हामी देख्न सक्छौँ। यो मार्केट समरीबाट तपाईँले जानकारी लिन सक्नुहुन्छ। मार्केट समरी पछाडि अब हाम्रो टेक्निकल पाटोको पालो छ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो, राम्रो, भरपर्दो हवाई टिकटका लागि तपाईँले सम्झने एउटै नाम Apsara Saru travel and tour private limited. आजको बजार हामीले हेर्छौँ, बजारको अवस्था। बजारलाई हेर्ने हुन्छ भने एउटा राम्रो मरुबोजु क्यान्डल बनेर बजार बन्द भएको छ। एकदमै स्ट्रङ क्यान्डल मानिन्छ मरुबोजु, विथ भोल्युम यसलाई साथ दिएको छ। बजारको नजिकैको रेसिस्टेन्ट जोन भनेको 2800 को लेभल अब हामी मान्न सक्छौँ। 2800 को लेभल भनेको योभन्दा अगाडि लगभग 3-4 चोटि टेस्ट गरिरहेको छ। 2796 को लेभललाई हामीले हेर्न सक्छौँ। त्यो एउटा रेसिस्टेन्ट जोन हो। लामो समयदेखिको साइडवेज मार्केट छ। साइडवेज मार्केटको तलतिर 2548 को लेभल छ, त्योभन्दा तलको सपोर्ट भनेको 2444 42 को लेभल हो। त्यो दुईवटा सपोर्ट जोनबाट माथितिर जाँदै गर्दाखेरि मार्केटले हेर्न सक्नुहुन्छ अबको रेसिस्टेन्ट जुन 2796 अथवा 2800 को लेभललाई पनि यहाँबाट ब्रेक गर्न सक्छ कि भन्ने एउटा अपेक्षा चाहिँ गर्न सकिन्छ। मार्केट डिसेम्बर 4 मा बनाएको थियो जुन हाइट, त्यस पछाडि मार्केटले फेरि तलतिर आएर लगभग 2542-43 को लेभलसम्म आएर त्यस पछाडि फेरि पनि त्यो लेभललाई सपोर्ट मान्दै 31 डिसेम्बरमा त्यहाँ सपोर्ट मान्दै मार्केटले त्यस पछाडि माथितिरको यात्रा तय गरेको थियो। यसरी तय गर्दै गर्दाखेरि आजको दिनसम्म आउँदाखेरि बजारले एउटा राम्रो सपोर्ट लिएर मार्केट माथितिर जान कोसिस गर्दैछ। त्यो आफैमा एउटा उल्लासमय छ भन्ने कुरा देखिन्छ। इन्ट्राडेमा यदि हेर्नुहुन्छ भने आजको दिनलाई लगभग पहिलो घन्टा राम्रोसँग बढेको बजार, भोल्युम पनि लगभग 3.5 अर्ब 70 करोडको आएको थियो। त्यस पछाडि दोस्रो घन्टा पनि मजाले बढेको थियो। दोस्रो घन्टा 2 अर्ब 91 करोडको भोल्युम आउँदै गर्दाखेरि तेस्रो घन्टा 2 अर्ब 45 करोडको भोल्युम र लास्ट आवरमा 3 अर्ब 78 करोडको भोल्युम चाहिँ आएको थियो। भनेपछि पहिलो र लास्ट घन्टामा चाहिँ बजारमा लगभग 7-7.5 अर्बभन्दा बढीको भोल्युम चाहिँ आएको हामी देख्न सक्छौँ भन्ने कुरा बुझ्न सकिन्छ। यो एउटा राम्रो मार्केटको मोमेन्टम हो भन्ने कुरा पनि देख्न सकिन्छ। अब यो बेलामा तपाईँले हामी इन्डिकेटरको कुरा गर्नुहुन्छ भने इन्डिकेटर त अवश्य पनि राम्रो देखि नै हाल्छ। सरस्वती यहाँबाट एउटा फिबोनाचीको रिट्रेसमेन्ट तानियो भने जुन 0.7861 को लेभलबाट माथितिर जाँदैछ, जुन 7861 को लेभलबाट माथितिर गएर 78 को लेभलतर्फ जाँदै गरेको हामी दिन सक्छौँ। यो एउटा राम्रो बाउन्स लिएको छ भन्ने कुरा चाहिँ मार्केटले देखाएको छ। इन्डिकेटरको कुरा गर्नुपर्दा सबै इन्डिकेटर अहिले हेर्ने हो भने यहाँ इन्डिकेटर लगभग आरएसआई 60बाट माथितिर लागिसकेको छ। एमसिडीमा पोजिटिभ क्रसओभर सहित मार्केटमा हिस्टोग्राम बढ्दो क्रममा देखिएको छ भने मुभिङ एभरेजबाट माथि गइसकेको बजार हामी देख्न सक्छौँ। त्यसै गरी अर्को इन्डिकेटरहरूमा स्टोकास्टिक भर्खरै पोजिटिभ मात्र भएको कारणले गर्दा स्टोकास्टिकले पनि ठुलो ब्यारियर चाहिँ देखाएको छैन भन्ने कुरा यहाँबाट बुझ्न सक्छौँ भने सुपर ट्रेन्ड आजबाट पोजिटिभ भइसकेको अवस्था छ। त्यसै गरी इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडभन्दा माथितिर गइसकेको छ भन्ने कुरा देखिएको छ, जुन लेभलले हामीलाई मार्केट बुलिस सेन्टिमेन्टमा गएको कुरा देखाउँछ भने अर्कोतर्फ बोलिङ्गर ब्यान्डमा हेर्नुहुन्छ भने एकचोटि मिडल ब्यान्डबाट अप्पर ब्यान्ड टेस्ट गर्यो, फेरि तल आयो, मिडल ब्यान्डसम्म आएर त्यसमा सपोर्ट लिएर फेरि मार्केट बाउन्स भएको छ। एकदमै उत्साह चाहिँ यो लेभलमा हामी देख्न सक्छौँ भन्ने कुरा नेप्सेको चार्ट र यसको इन्डिकेटरले हामीलाई देखाएको छ। अब नेप्से पछाडि आजको हाम्रो सेक्टर एनालाइसिसमा माइक्रो फाइनेन्स 5% झन्डै हाराहारीमा बढ्यो, त्यसको के छ त अवस्था भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। मैले इन्डिभिजुअल स्टकको बारेमा चाहिँ तपाईँलाई हामीसँग जोइन हुनुभएको जोसँग पर्सनल गाइडेन्स सर्भिस लिनुभएको छ उहाँहरूको लागि इन्डिभिजुअल गाइडेन्स सर्भिस दिएको छु। त्यसमा चाहिँ स्टक वाइज पनि मैले सजेसन दिने गर्छु भने तपाईँको आफ्नो स्ट्राटेजीमा कुन बेलामा कस्तो किन्ने के किन्ने भन्ने सम्पूर्ण जानकारीको लागि हामीले स्टक एनालाइसिस गर्छौँ। त्यो चाहिँ मेरो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र त्यहाँ उपस्थित भएर आफ्नो स्टकको बारेमा जानकारी लिन सक्नुहुन्छ। कुन बेलामा किन्ने, कुन बेलामा बेच्ने, कहिले मार्केटमा इन्ट्री हुने, कहिले इन्ट्री नहुने, कुन सेक्टरमा इन्ट्री हुने, कुन स्टक इन्ट्री हुने, ती सबै कुराको जानकारीको लागि चाहिँ तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब कुरा गरौँ यहाँ माइक्रो फाइनेन्सको। माइक्रो फाइनेन्सलाई यदि हेर्नुहुन्छ भने सेक्टर खोलौँ। आजको दिनमा माइक्रो फाइनेन्स पनि लामो समयदेखि हेर्न सक्नुहुन्छ साइडवेज मार्केटमा बसिरहेको थियो। यो पनि लगभग नेप्से जस्तै एउटा सपोर्ट 4594 को लेभल बनाइसके पछाडि अब माथिको यात्रामा 5269को लेभलसम्म पुगेको थियो भने लास्ट एक महिनादेखि यदि हेर्नुहुन्छ भने एक डेढ महिनादेखि बजार चाहिँ 4783को लेभलमा सपोर्ट लिएर आज एकै दिनमा हेर्न सक्नुहुन्छ रेसिस्टेन्ट जोन नजिकै पुगेको छ र भोलि पनि मार्केट बढेर रेसिस्टेन्ट जोनमा टच भएर थोरै सेलिङ आउन सक्ने सम्भावना यसमा देखिएको छ भने त्यस पछाडिको यात्रा भनेको लगभग मार्केटको 5600को लेभलसम्म यसमा देख्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। भनेपछि एउटा राम्रो मोमेन्टम चाहिँ क्रिएट गरेको छ माइक्रो फाइनेन्सले भन्ने कुरा देखिन्छ। यो लेभलमा यदि हेर्नुहुन्छ भने पहिलो लो पछाडि एउटा सपोर्ट क्रिएट गरेर त्यो सपोर्ट लाइनमै टिक्दै मार्केट चाहिँ माथि गइरहेको यसले देखाएको छ। त्यो भनेको एउटा राम्रो लेभलबाट माथितिर जाँदैछ, हायर हाई बनाउँदैछ भन्ने कुरा चाहिँ यसले देखाउन सक्छ। अब इन्डिकेटरकै कुरा गर्ने हुन्छ भने यसमा पनि हामी इन्डिकेटरहरू हेर्छौँ। जस्तो बोलिङ्गर ब्यान्ड मिडल ब्यान्डबाट सपोर्ट लिएर अप्पर ब्यान्डमा ब्रेकआउट गरिसकेको अवस्था हामी देख्न सक्छौँ भने इचिमोको क्लाउडबाट हेर्नुहुन्छ भने क्लाउडको फ्युचरमा क्रसओभर देखिन खोजिएको छ। क्लाउड सबै लेभललाई ब्रेक गरेर माथि जाने कोसिस चाहिँ गरिसकेको छ भन्ने कुरा देखाएको छ भने यहाँनिर अर्को इन्डिकेटर सुपर ट्रेन्डले पोजिटिभ मोमेन्टम देखाइसकेको छ भन्ने कुरा बुझ्नुपर्छ भने स्टोकास्टिक हामी हेरौँ त स्टोकास्टिक हेर्नुहुन्छ भने लगभग 80देखि 90को लेभलमा छ भनेपछि अझ पनि यसको ब्यारियर चाहिँ कम छ, 100सम्म पुग्ने हो भने पनि अझ पनि यात्रा चाहिँ बाँकी छ भन्ने कुरा चाहिँ यसले देखाउँछ यो स्टोकास्टिकबाट हेर्नुहुन्छ भने। त्यसै गरी इन्डिकेटरकै कुरा गर्नुहुन्छ भने जस्तो हामीले हेर्छौँ कि मुभिङ एभरेजबाट माथितिर गइसकेको छ, आरएसआई लगभग 70-74को लेभलमा पुगिसकेको छ भने मुभिङ एभरेज सरी एमएसिडीबाट पनि लगभग हिस्टोग्राम यहाँ हेर्न सक्नुहुन्छ क्लियरली म जुन क्रसओभर छ त्यस पछाडि राम्रोसँग बढ्दै माथितिर गइरहेको छ भन्ने कुरा चाहिँ यसले प्रष्ट रूपमा देखाएको छ। भनेपछि सबै कुराहरू हेर्दाखेरि यहाँनिर चाहिँ एउटा राम्रो उछाल चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा एकैचोटि आएको हामी देख्न सक्छौँ। त्यस्तो एकैचोटि उछाल आउँदाखेरि भोलिपल्ट कहिलेकाहीँ सेलिङ आउनु पनि सक्छ। मैले भनिहालेँ त्यो सेलिङको लेभल भनेको अघिल्लो रेसिस्टेन्ट जुन छ त्यो रेसिस्टेन्टलाई ब्रेक गरेपछि मात्रै हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसरी हेर्नुहुन्छ भने बजारको यो अवस्थाबाट अब मार्केटले उछाल लिन सक्ने सम्भावनालाई चाहिँ हामीले देखाउन सक्छौँ। यहाँनिर मैले माइक्रो फाइनेन्सका आजका अवस्थालाई हेर्न खोज्दैछु। जस्तो 1 अर्ब 18 करोडको माइक्रो फाइनेन्सको कारोबार भयो भने हाइड्रो पावर सेक्टरमा यदि हेर्नुहुन्छ भने 5 अर्ब 85 करोडको हाइड्रो पावरमा मात्रै कारोबार भएको छ। हाइड्रो पावर सेक्टरमा राम्रो कारोबार चाहिँ हामी देख्न सक्छौँ। भनेपछि धेरै स्टकहरू पनि छन् तर धेरै कारोबार पनि हाइड्रो पावर सेक्टर झन्डै 50% हाराहारीमा कारोबार चाहिँ हाइड्रो पावर सेक्टरको भएको छ। भने माइक्रो फाइनेन्सको अवस्थामा यदि हेर्न सक्नुहुन्छ माइक्रो फाइनेन्समा भने माइक्रो फाइनेन्सका धेरै स्टकहरूले राम्रो कमाएका छन्। जिएलबिएसएल हेर्न सक्नुहुन्छ, सबै माइक्रो फाइनेन्सले आज कमाएको छ। एउटा मात्रै गुमाउनेमा के परेछ एसएलबिएसएलले भने आज गुमाएको छ भन्ने कुरा देखाएको छ। माथि पुगेर तल आएको छ भन्ने कुरा देखाएको छ भने अरू सबै माइक्रो फाइनेन्सहरूले चाहिँ कमाएका छन् भन्ने कुरा चाहिँ देख्न सक्छौँ है त। आजको लागि पनि मैले नेप्से अपडेट यहीँ बन्द गरेको छु। अर्को भिडियो लिएर पुनः आगामी दिनमा उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।